रुन मन लाग्छ क्या कति कतिखेर नि, देशलाई केही गर्छु भनेर जन्मिएका मान्छेहरूलाई थुनाइदिएको छ, कोहीलाई मार्छु भनेर धम्की दिएको छ, कोहीलाई के गर्छु भनेर धम्की दिएको छ। यति पनि शिक्षित नभएकाहरू नि गवारहरू। सचेत बनाइदिन खोजेको, तर मलाई नि चाहिँ त्यो पागलको संज्ञा दिन्छन् हैन।
हजुर।
मलाई युवराज सफल अनि सबिता माता अनि अर्को अर्को को कोसँग चाहिँ संज्ञा दिइरहेको छन्, दिउन्, केही छैन, अझै दिनु, पागलै भन्नु, किनकि तर ज्योतिष विज्ञानले सत्य साबित गरिदिन्छ भन्ने चाहिँ म साबित गर्नलाई जन्मेको मान्छे हो होइन। नेपालमा धेरैले ठगेर खाएका छन्, यो ठगी धन्दालाई चाहिँ बन्द हुनुपर्छ। धेरै ठुला अग्ला घर बनाउन छिमेकीलाई देखाउनका लागि ठुल्ठुला अग्ला घर बनाउनुहुन्छ नि, त्यो घरको कामै छैन। भूकम्प आयो भने
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो माझमा यतिखेर चर्चित तथा भाइरल ज्योतिष खगेन्द्र पोखरेलजी हुनुहुन्छ। गुरुजी, कार्यक्रममा स्वागत छ।
जय महारुद्र, राम्रै छ, ठिकै छ।
आरामै हुनुहुन्छ? अहिले कस्तो चल्दैछ? हजुरले धेरै भविष्यवाणी गर्नुभयो र हजुरले भनेको बोली ठ्याक ठ्याक मिलिराखेको छ होइन, यसको रहस्य चाहिँ के हो?
हजुर, रिसर्च, खोजी कार्य
हजुर रिसर्च गर्नुहुन्छ, खोजी अत्यन्त धेर गर्नुहुन्छ, जनतालाई सचेत बनाइराख्नु भएको छ। तर कति हामीले मिडियामा देख्छौँ होइन, त्यहाँ कमेन्ट पनि कतिले नकारात्मक पनि गरिराख्नु भएको छ। त्यो नकारात्मक कमेन्ट गर्नेलाई हजुर के भन्न चाहनुहुन्छ?
गर्नु, अझै धेरै गर्नु, केही हुँदैन। मैले त नेपाली जनताहरूलाई सचेत बनाइदिने, नेपाली जनता बेलैमा मर्नु नपरोस् होइन, सचेत भएर हिँड्नु परोस्। अनि नेपाली जनता अहिले मरेपछि होइन धेरै आमाहरूले छोरो घुमाउनु नपरोस्, छोरी घुमाउनु नपरोस्, छोराछोरीले आमा बुवा घुमाउनु नपरोस् होइन। त्यही भएर मैले चाहिँ के भनिदिन खोजेको थिएँ भने सचेत बनाइदिन खोजेको, तर मलाई नि चाहिँ त्यो पागलको संज्ञा दिन्छन् होइन।
हजुर हजुर
मलाई युवराज सफल अनि सबिता माता अनि अर्को अर्को को कोसँग चाहिँ संज्ञा दिइरहेको छन्, दिउन्, केही छैन, अझै दिनु, पागलै भन्नु, किनकि विश्वका टप 10 व्यक्तित्वहरू, पहिलेका व्यक्ति, राम्रा नाम चलेका व्यक्तित्वहरूलाई सुरुमा पागलै भनिएको थियो होइन।
हजुर
त्यस पछाडि उनीहरूको रिसर्च, उनीहरूको ज्ञानले बिस्तारो बिस्तारो मान्छेलाई साबित गर्दै गयो। मेरो पनि ज्ञानले बिस्तारो नेपाली जनताहरूलाई साबित गर्दै गर्छ र बल्ल चिन्ने छन् भन्ने मैले चाहिँ अनुमान गरेको छु। अहिले पागल भन्नेहरूले पछि के थाहा, भगवान् पनि भन्न सक्छन् होइन। मलाई त्यो केही अप्ठ्यारै छैन, भनुन्, अझै के के लेख्नु छ लेखुन्, मरिहालोस् पनि भनेका छन् कतिले मलाई होइन, मार्नुपर्छ पनि भनेका छन्, भनुन्, केही छैन।
हजुर। धेरै नकारात्मक कमेन्टहरू आइराखेको थियो, हामीले देखिरहेको छौँ।
अहिले सत्य साबित भइसक्यो त।
हजुरले भन्नुभएको थियो, समय तोकेरै भन्नुभएको थियो, यो दिन भुइँचालो जान्छ भनेर।
त्यो समय पनि मेरो फेक आइडी खोल्दै मलाई डुबाउने प्रयत्न धेरैले गरे, तर केही छैन।
हजुर
मैले चाहिँ यो विषयलाई केही भन्दिनँ, समय तोकेको थिइनँ मैले, भन्न मिल्दैन समय तोकेर। मैले जोगिनु, भूकम्प ठुलै जानेवाला छ भनेको थिएँ, नभन्दै गयो होइन, गयो नि त, गयो होइन, म भन्दिनँ होइन, मलाई गाह्रो पाऱ्यो नि त धेरैले, मैले डिलिट गरिदिइसकेँ धेरै पोस्टहरू, किनकि भोलि हामी पनि यो समाजमा बाँच्नुपर्छ होइन।
हजुर। हजुरले समय तोकेरै भन्नुभएको छ ठ्याक्कै, होइन? अस्ति भन्नुभएको छ अस्ति। हजुर हजुर
हामीलाई कति अप्ठ्यारो पारे, बिहान भूकम्प आइसके पछाडि हाम्रो पोस्ट हेरेर मलाई कतिले पागलको संज्ञा पनि दिए। भूकम्प आइसके पछाडि तपाईँले ऋषि महर्षिलाई च्यालेन्ज गर्न मिल्दैन भने मेरो ऋषि महर्षिले मैले कसैलाई च्यालेन्ज पनि गरेको छैन।
हजुर हजुर
मेरा ऋषि महर्षिहरूले दिएको ज्ञानलाई अब सत्य साबित गर्नुपर्छ। विश्वको सबैभन्दा प्राचीन विज्ञान भनेकै ज्योतिष विज्ञान हो। यो सृष्टि चलेकै ज्योतिष विज्ञानले हो होइन।
हजुर
आज जर्मनले चिनेर तपाईँको ज्योतिष पढाउन थालिसक्यो आफ्नो स्कुल उदी भने होइन। विश्वका तब धनाढ्य मान्छेहरूले ज्योतिषी, आफ्ना ज्योतिषी राखेका हुन्छन्। खुद नरेन्द्र मोदीले त आफ्ना ज्योतिषीले भनेका कुराहरूलाई लिएर ज्योतिषीले भनेका टाइम अनुसार चल्छन् भने होइन, शक्तिशाली चौथो नम्बरमा आउँछन् होला विश्वको नरेन्द्र मोदी होइन।
हजुर
त्यस्ता दिग्गज व्यक्तित्वहरूले त ज्योतिष विज्ञानलाई सपोर्ट गरेका छन् भने नेपालका दुई चारजना पागलहरूले ज्योतिष विज्ञानलाई मूर्खता, मूर्ख हो, ज्योतिष विज्ञान केही होइन, ठगेर खाने मेलो होला, धेरैले ठगेका छन् नेपालमा, ठगेनन् भन्दिनँ म, तर ज्योतिष विज्ञानले सत्य साबित गरिदिन्छ भन्ने चाहिँ म साबित गर्नलाई जन्मेको मान्छे हो होइन। नेपालमा धेरैले ठगेर खाएका छन्, यो ठगी धन्दालाई चाहिँ बन्द हुनुपर्छ र यो सत्य ज्योतिष विज्ञान चाहिँ एकदम शक्तिशाली विज्ञान हो भनेर चाहिँ यसलाई चाहिँ हामीले समाजमा एउटा देखाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी हिँडिरहेका छौँ भने हामीलाई पनि पागलको संज्ञा दिन्छन्, आपत्ति केही छैन।
हजुर। अनि अब हजुरले धेरै अरू पनि भविष्यवाणी गर्नुभयो, हजुरको भविष्यवाणी धेरै 100% मिलिराखेको छ।
100% त मिलेको छैन नि भन्नुपर्छ मैले पनि होइन।
हजुर
म हेर्छु, विचार गर्छु, मैले खोजी गरिरहेको छु धेरै कुराहरू, तर अब ठिकै छ। नेपाली जनतालाई जतिसुकै राम्रो होस् भनेर तपाईँले गर्न खोजे पनि यी नेपाली जनता जस्ता पटमूर्ख, यी अनपढ, अशिक्षित, पढेर पनि अशिक्षित भएका यी गवार नेपाली जनताहरूलाई कहिले पनि बुद्धि सचेत बनाउन सकिँदैन। यस्ता नेपाली जनताहरूले गर्दा नेपाल आज पुरै डामाडोल भएको छ।
हजुर।
यिनीहरूले मलाई पागल भने ठिक छ, तर यी नेपाली जनता आफै पागल हुन् होइन। यी काम न काजका बुद्धि नभएका नेपाली जनताले देश त सकै सके होइन, अब यहाँ अलिकति केही राम्रो होस् भनेर समाजलाई सत्य समाचार दिउँ भनेर हामी बसेकालाई धरी पागल बनाउँछन् यिनीहरूले होइन। यी नेपाली जनता काम नदिने हरिलठकहरू हुन्, यिनीहरू अशिक्षित हुन्।
हजुर।
शिक्षित थिए भने आज नेपाल कहाँबाट कहाँ पुगिसकेको हुन्थ्यो होइन। यी अशिक्षित मान्छेले मलाई दुई चारवटा मरुन मारुन भन्दैमा म डराउनेवाला चाहिँ छैन।
नेपाली जनता त्यसै सबै अशिक्षित।
अशिक्षित हुन् यिनीहरू। शिक्षित थिए भने त नि चुनावमै देखिन्थ्यो शिक्षित कतिका हुन् भनेर, चुनावमै देखिँदैन थियो।
हजुर। हजुर।
त्यही अशिक्षित हुन् यिनीहरूभन्दा त गाई त नि धेरै शिक्षित जनावर हो, किनकि उसलाई दुध दुहुनुभन्दा अगाडि नि गुवा गुवा गरेर कराएर मलाई दुध दिन आइज, म तिमीहरूलाई दुध दिन्छु भनेर नि गुवा गुवा कराउँछ गाई त भने यी हरिलठकहरू के छ यिनीहरूलाई? त्यही नेतालाई जिताएका छन् जसले देश बिगारेका छ, तिनीहरूकै पछि कुदेका छन् भने यिनीहरूलाई पढेको जनता भन्नु
त्यसो भए नेपाली जनता पशुभन्दा पनि तल छन्।
तल्लो जातका हुन् यिनीहरू। गाली खाइन्छ होला, खाएकै मतलब छैन हामीलाई।
हजुर।
पढेका शिक्षित थिए भने त यिनीहरूले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, आर्जु यिनीहरूलाई जिताउने नि थिएनन् नि। पढेको भन्नु सब एक चोइटामा बिकेर एक बोतलमा बिकेर देश बर्बाद भएको थाहा छैन, उल्टै मलाई पागल भन्दै हिँड्छन्। आफू पागल भएको थाहा छैन।
अनि हिजो नवास्तीका दिन हामीले न्यु रोडमा महानगर अथवा बालेनको टिमले कोही मान्छे मार्यो भन्ने सुनेको थियौँ, कतिजनाले बालेनलाई फसाउन खोजिँदैछ भन्नुभयो।
बालेनलाई त यिनीहरूले उल्टै मार्न खोजेका हुन्, मार्न खोजिरहेछन् बालेनलाई।
अब बालेन पनि त्यसो भए डेन्जरमा छन्।
ए यिनीहरूले यिनीहरू यी नेपाली जनता भेडा भए, यी अशिक्षित भएर बालेन जस्ता मान्छेहरूलाई यो देशमा नि टिक्न दिँदैनन्।
हजुर, नेपाली जनताको नजरमा।
आज म त के भन्छु भने बालेन पासपोर्ट छ भने तिमी अमेरिका जाऊ, यो देशमा तिमीलाई ठाउँ छैन, तिमी उतै गएर आफ्नो भविष्य बनाऊ, यो देशमा तिमीलाई मारिदिन्छन्। यी देखिएन हिजै न्युजहरू आइरहेको के के तिम्रा पछाडि यी भुस्तिग्रेहरू लागेछन्, राम्रा मान्छे यो देशमा टिक्न सक्दैनन्। रवि पनि बेकाममा अमेरिकाबाट नेपाल आएको, फोकटिया डुबाइदिए सकिदिए। म त घरिघरि लाग्दैछ यो नेपालै नबसौँ कि जस्तो लाग्दैछ। आज हामी भारतमा उति भारतमा थियौँ भने नि आज हाम्रो सम्मान वास्तवमा कहाँबाट कहाँ हुन्थ्यो।
त्यसो भए
यति भारतको ज्योतिषीले नेपालमा मैले मिलातिको मिलाओस् त भारतमा नरेन्द्र मोदीले बोलाएर नि ससम्मान सम्मान गर्थ्यो। मैले सम्मान त खोजेको होइन कि, तर सुरक्षा चाहिँ खोजिराखेको छु। अब मैले गाह्रो भइसक्यो यहाँ, हामीलाई कतिसम्म मारिदिन्छु म भनेर कमेन्ट नै हेर्नु भएन।
तपाईँलाई पनि गाह्रो छ त्यसो भए। हजुर हजुर, आइरहेको थियो नकारात्मक कमेन्ट अत्यन्त धेरै आइरहेको थियो।
अनि हो यस्तो खालको गरिदिन्छन्। अनि हामीले के, अब त म त केही पनि भन्दिनँ। यो दिन भुइँचालो जाँदैछ, यो दिन प्लेन खस्दैछ, यो दिन बाढी पहिरो जाँदैछ, यो दिन यस्तो ठाउँमा यस्तो घटनाहरू घटिदिँदैछ भनेर म अबदेखि भन्दिनँ।
हजुरले अगाडि योभन्दा अगाडि त अग्रिम जानकारी गरिराख्नु भयो त, अब भुइँचालो जाँदैछ, अब कहीँ बाढी पीडित जाँदैछ, बाढी जाँदैछ भनेर है।
हो,
अबको अवस्था के छ त नेपालमा?
म भन्दिनँ, भनिदिँदैछु त, किन भन्दिनँ? यस्ता मुला नेपाली यी भेडाहरूलाई सचेत बनाएर के काम?
होइन, कति त तपाईँको समर्थक पनि हुनुहुन्छ नि त।
समर्थक छन् भने आउनुहुन्छ, अब मसँग जोडिनुहुन्छ, व्यक्तिगत रूपमा म पोस्टहरू गरिदिन्छु। अब यी भेडा जनता, यी काम नकाजका जनताहरूलाई हामीले भनेर के काम?
हजुर
यिनीहरू उल्टै हामीलाई मार्न खोज्छन् भने यिनीहरूलाई जोगाएर, मलाई त केही थिएन, म त एउटा सामान्य मान्छे हो।
हजुर।
बालेन जस्तो मान्छेलाई पनि देखि नसक्ने यिनीहरू नेपाली भेडा नेता काँची तलुवा चाटेर आएकाहरूले चाहिँ धम्की दिने बालेनलाई सुहाउँछ?
अब त्यसो भए बालेनले पनि पासपोर्ट बनाएर विदेश जानु पर्यो।
कामै छैन यो देशमा बसेर, यो सब यो गुलामी बनाइसके यो देशलाई।
ए बुढा नेताहरूले त्यसो भए सक्ने भयो।
रुन मन लाग्छ क्या कति कतिखेर नि, देशलाई केही गर्छु भनेर जन्मिएका मान्छेहरूलाई थुनाइदिएको छ, कोहीलाई मार्छु भनेर धम्की दिएको छ, कोहीलाई के गर्छु भनेर धम्की दिएको छ। यति पनि शिक्षित नभएकाहरू नि गवारहरू। त्यो शिक्षित थिए यिनीहरू, अलिकति तपाईँको जान्ने बुझ्ने थियो भने माइती घर मण्डलामा देश सकिँदै देश मरिराख्दाखेरि चाहिँ आउँदैन थिए जोगाउनको लागि। यिनीहरूसँग ज्ञान छ भन्नु आफै सोच्नु न तपाईँ, देश योभन्दा बिल्लीबाट अवस्थामा पुगिसकेको छ।
हजुर।
अनि यी जनतालाई सम्मान गरेर बालेनले यी जनताको हक हितका लागि यो देशलाई बनाउँछु भनेर उभिनु त यी जनताहरूलाई त नि बुट बजारेर अमेरिकाबाट विदेशी दलालहरू आएर बुट बजारेर डम डम लट्ठी नहानुन्जेल नि यिनीहरूको होस पनि खुल्दैन।
अनि तर धेरै छ नि त बालेनको समर्थक फेरि।
यति गर्दा नि होस खुल्दैन यिनीहरू। बालेनको समर्थक छन्, जति समर्थक छन् त्योभन्दा ज्यादा चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ विरोधी निस्किसके, मारिदिन्छु मार्न खोज्ने निस्किसके।
हजुर, विरोधी निक्ले। अस्ति न्यु रोडमा ठुलै भएछ बालेनको टिमले मारो मान्छे भनेर।
अनि
तर
उसै क्या नकारात्मक न्युज फैलाइदिएको छ हाम्रै विषयमा, हेर्नु न कति फैलाइदिएको।
हजुर
मेरो जस्तो आइडी कतिले खोले मेरै नाममा अनि मेरै बदनाम गराइराखेको छन्। अब मैले के भन्नु, कसलाई के भन्नु?
त्यसो भए तपाईँलाई पनि अब खतरा छ।
खतरै भइरहेछ, तर म डराउँदिनँ। अब म कोठाबाट बाहिर निस्किए पो होइन, यहाँ पनि मान्छे जो तै आउनै दिन्न म।
हजुर। हजुर।
मलाई भन्छन् घमण्डी छ, बोलाउँदा समय फोन गर्दा उठाइदिँदैन अथवा बोलाउँदैन। हेर्नु, म मान्छे चिनेर मात्रै बोलाउँछु यहाँ, होइन, किन हामी पनि त सुरक्षित हुनु छ नि त, होइन।
हजुर। हजुर।
अनि यहाँ कस्ता कस्ता मान्छेहरू को कोले पठाएर चाहिँ ब्ल्याकमेल गर्न लाउनु खोज्छन्, अनि हामी किन अनि गर्ने, होइन। म चाहिँ नेपाली जनतालाई भन्छु, सुध्रिने ठुलो मौका, अब सुध्र, नसुध्रिने हो भएदेखि ऊ बिहारतिर पस्छ, तिमीहरूको काम छैन यो देशमा, सिधा कुरो हो। जङ्गबहादुर जन्मेको देशमा, होइन, त्यस्ता त्यस्ता राजा महेन्द्र जस्तो मान्छे, पृथ्वीनारायण शाह जस्तो जन्मेको देशमा तिमीहरूको लाचारपनले गर्दा आज देश रोइरहेको छ।
त्यसो भए हजुरले अबको यहाँदेखि उता हजुरले अब नेपाली जनतालाई सचेत गराउनु हुँदैन।
म सचेत गराउँदा आफै नराम्रो होइन रहेछ त सचेत गराएर के काम, आफै भन्नु न ल।
हजुर।
अब म भनिदिन्थेँ, मैले अस्ति प्रमाण दिन लाग्दै थिएँ धेरै कुरा, भूकम्प कुन कुन दिन आउँछ, के के आउँछ भनेर प्रमाण दिन खोज्दै थिएँ, होइन।
हजुर। हजुर।
अब मलाई नै ब्ल्याकमेल भइदियो, होइन, यस्तो स्थिति आउँछ। मैले भन्नै चाहन्न क्या, भोलि थुनिदिन्छ जेलमा लगेर, होइन। हामी त जेल जानु त नपरोस् भन्ने कर्ममा छौँ नि त।
हजुर।
नेपाली जनतालाई सचेत बनाउनु, नेपाली जनता नमरुन् भनेर सचेत बनाइदिइराख्दा तपाईँको चाहिँ थुनिनुपर्छ भने किन नेपाली जनतालाई सचेत बनाइदिइराख्ने, होइन।
हजुर।
त्यही भएर म चाहिँ अब के भन्छु भने सचेत रहनु। यो भूकम्पका धक्का यी सामान्य कुराहरू हुन्, मैले अस्ति भनिदिएको थिएँ, सामान्य खालको आउँछ, बिहान पख आउँछ, आयो, चिन्ता धेरै नलिनु।
हजुर।
यस्तै हो नेपालमा। अब अलिकति चाहिँ मैले सुनाइदिनु पर्यो, बलात्कारका केसहरू घट्न सक्छन्, आफ्ना छोरीलाई घरबाट बाहिर नपठाउनु होला। मेरो साथीको बर्थडे छ आज भन्दै छोरीहरू बाहिर जान खोज्ला, नदिनु होला। छोराहरूलाई ए मेरो साथीको आज के के कार्यक्रम छ भनेर जान खोज्ला, भोलि बलात्कारको केसमा थुनिएला। बलात्कारका केसहरू घट्न सक्ने सम्भावना ज्यादा छन्। 2024देखि लिएर 2032सम्म निकै ठुला भयावह स्थितिका घटनाहरू, नयाँ रोगहरू, होइन, यस्ता स्थिति आउन सक्छन् र नेपालका नेताहरू सचेत हुनुहोला। नाम चलिएका नेताहरूलाई पनि अलिकति अप्ठ्यारो पर्ने स्थिति हामी देख्दैछौँ। र अब मैले रिसर्च गर्दैछु धेरै कुराहरूको, होइन, म सबै बताइदिनेछु, कोही पनि नरिसाउनु होला। मदेखि मैले अलिकति आक्रोशमा पनि आइदिएँ आज, होइन, कोही नरिसाउनु, सबैजना सचेत रहनु। अब यो देश यस्तै छ, बनाएको तपाईँहरूले नि यो यस्तो नेतालाई भोट हालेर हामीले होइन। अब सचेत रहनु, जोगिनु। भूकम्पका धक्काहरू फेरि पनि महसुस हुन्छन्। आफ्ना साना साना बच्चाहरूलाई विशेष सुरक्षित ठाउँमा राख्नु, होइन। अनि त्यसपछि हजुरहरू धेरै ठुल्ठुला अग्ला घर नबनाउनु। धेरै ठुला अग्ला घर बनाउन छिमेकीलाई देखाउनका लागि ठुल्ठुला अग्ला घर बनाउनुहुन्छ नि, त्यो घरको कामै छैन। भूकम्प आयो भने माथिदेखि तलसम्म भाग्दा है घर लड्दा क्याचकुच पार्नुहुन्छ, कुन्ताको बिग्रिरहेछ, बर्बाद अवस्था आइरहेछ, ग्रहहरू त्यस्तै अवस्थामा छन्, होइन। सामान्य घर बनाऊँ, ठुल्ठुला बिल्डिङ घर बनाएर छिमेकीलाई देखाउनका लागि चाहिँ त्यो नाना भाँती अग्ला अग्ला टावर जस्ता घर बनाउने काम नगर्नु होला। सामान्य घर बनाउनु होला, झुपडीमा बस्नु, आनन्दको निन्द्रा आउँछ, भूकम्पै आयो भने पनि किचेर मार्दैन। सामान्य खालका घर बनाऊँ, धेरै ठुलो घरमा लगानी नगरौँ भन्न चाहन्छु म नेपाली जनताहरूलाई, है। अब अरू के भन्न चाहन्छु भने सुरक्षित रहौँ, आफ्ना छोराछोरीलाई चाहिँ घरबाट बाहिर निस्किन नदिनु होला, भोलि अप्ठ्यारा स्थिति आउँछ।